कार्यक्रमका अध्यक्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्रीज्यू, सम्माननीय अध्यक्षज्यू राष्ट्रिय सभा, माननीय उपाध्यक्षज्यू राष्ट्रिय सभा, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू र नवनिर्वाचित सदस्यज्यूहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवज्यू, राष्ट्रिय सभाका सचिवज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा विश्व स्वास्थ्य सङ्गठनका सहकर्मी साथीहरू, पत्रकार साथीहरू, महिला तथा सज्जनवृन्द, नमस्ते। जीवन जिउने क्रममा जीवनले हामीलाई धेरै पाठहरू सिकाउँछ। कोभिड-19ले मात्रै 2 वर्षमा हामीलाई जीवन परिवर्तन गर्न सक्ने धेरै पाठहरू सिकाएको जस्तो मलाई लाग्छ। मेरो बुझाइअनुसार म यी केही जीवनका सिकाइहरू यहाँहरू समक्ष राख्न चाहन्छु। परिवारको महत्त्व हामीले सोचे भन्दा पनि बढी हुन्छ। कोभिड-19ले हामी हाम्रो पारिवारिक सहयोगको महत्त्वलाई कति धेरै मान्छौँ भन्ने कुराको पुनर्मूल्याङ्कन गर्ने बनाएको छ। यो महामारीले हामीलाई हाम्रा परिवारसँग पुनर्मिलन गराएको छ। यो महामारीको दौरान हामी धेरैजना हाम्रा परिवारलाई हेरचाह गर्ने बन्यौँ। हेरचाह गर्दै गर्दा हामीले शारीरिक, मानसिक तथा आर्थिक समस्याहरूको सामना गर्यौँ। स्वास्थ्यकर्मीहरूले दैनिक रूपमा वर्षौंसम्म सामना गर्नुपर्ने अवस्थाको बारेमा हाम्रो सचेतना पनि पुनर्जीवित भयो। हामीले चिकित्सा क्षेत्रमा क्रान्ति ल्याएको छौँ। वैज्ञानिक समुदायले अहिलेसम्मकै सबैभन्दा छिटो खोप विकास गर्नका लागि सहकार्य गर्यो। एक आपसबाट निरन्तर रूपमा सिक्न र एक अर्काको सुरक्षा लागि उपचार योजना, उपचारको प्रोटोकल तथा विज्ञका विचारहरू एक आपसमा उपलब्ध गराइए। वैज्ञानिक एकबद्धताले चमत्कार ल्याउन सक्ने भन्ने कुरा हामीले कोभिडबाट सिकेको सबैभन्दा ठूलो पाठ्यमध्येको एक हो। स्वस्याहार महत्त्वपूर्ण हुन्छ। व्यक्तिगत रूपमा स्वस्याहारका प्रतिफलहरू सकारात्मक हुन्छ। साथै यसलाई जीवनभरिका लागि कायम राखी अरूका लागि पनि उदाहरण प्रस्तुत गर्दछ। नेपालको प्राचीन योग परम्पराले यो गाह्रो समयमा धेरै लाभ पुर्याएको छ। म आशा गर्छु योग नेपालका विद्यालय जाने बालबालिका तथा जनताका लागि एक प्रमुख विषय बन्नेछ। एक्लोपनले हामीले सोचेभन्दा पनि बढी हानि गर्छ। कोभिड-19ले एक्लोपन पाएका व्यक्तिहरूलाई मात्रै हुँदैन, बरु यो विभिन्न उमेर समूह, लिङ्ग तथा जातिहरूमा उत्तिकै व्यापक रहेको चुनौती हो भन्ने देखेको छ। एकान्तवासमा बस्नु सबैका लागि समस्याको कुरा हो। यो हामी सबैलाई हुन्छ। फलस्वरूप मानसिक स्वास्थ्य पाखा लगाइने विषय नभएर हामीले अग्रसर भएर सम्बोधन गर्नुपर्ने जनस्वास्थ्यको मूल आधारको विषय बनेको छ। भविष्यमा राम्रो हुनेछ भन्ने आशा राखौँ तर नराम्रो अवस्थाका लागि तयार रहौँ। हामीले सहजै परिवर्तन गर्न सकिने र सहजै विस्तार गर्न सकिने खालका आपतकालीन प्रतिकार्य योजनाहरू सहित तयार अवस्थामा बस्नुपर्छ भन्ने कुरा कोभिड-19ले देखाएको छ। परिवारदेखि समुदायको स्तरदेखि राष्ट्रिय स्तरमा न हामीले उत्थानशीलतामा ध्यान दिन जरुरी छ। नेपाल एउटा प्रकोप संवेदनशील राष्ट्र हो, तर नेपालसँग सुव्यवस्थित प्रकोप व्यवस्थापन संयन्त्र र तालिम प्राप्त प्रकोप व्यवस्थापकहरू छन्। कोभिड-19 वा इन्फ्लुएन्जा महामारी जस्ता प्रकोपहरू रोकथाम गर्न, पत्ता लगाउन र प्रतिकार्य गर्नका लागि आवश्यक पर्ने प्रतिरक्षा कार्यक्रमहरूलाई राज्यद्वारा थप दिगो र अनुमानयोग्य रूपमा आर्थिक स्रोत प्रदान गर्न जरुरी हुन्छ। महामारी प्रतिको पूर्व तयारी तथा तत्परता सरकारको सबैभन्दा उच्च स्तरबाट सुरु जरुरी छ। कोभिड-19को अनुभवले प्रकोपको पूर्व तयारी गर्नका लागि नवीनतम र समावेशी समाधानहरू खोज्नुपर्ने पाठ सिकाएको छ। कोभिड-19 महामारीको सुरुवाती चरणमा विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोसले यो महामारीको प्रतिक्रिया लागि नेतृत्व तथा सुशासनको महत्त्वलाई प्रकाश पार्नुभएको थियो। समाज, देश, प्रदेश तथा सहरहरूले कोभिड-19ले सिकाएका पाठहरूलाई मनन गर्न र समाधानहरूको विकास गर्नका लागि सांसद तथा सांसदहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
विश्व स्वास्थ्य सङ्गठनले अन्तर्राष्ट्रिय संसदीय युनियनसँग सहकार्य गर्ने गरेको छ र नेपालमा हाल गरिएका श्रृङ्खलाबद्ध कार्यक्रमहरूले विश्व स्वास्थ्य सङ्गठन र सांसदहरू बीचको आपसी सम्मान तथा सहकार्यको मर्मलाई झल्काउँछ। आजको सत्रसँगै हामीले नेपालको राष्ट्रिय सभाका सदस्यहरूसँग गरेको ब्रिफिङ पुरा हुन्छ। हामीले कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रदेश सभा सदस्यहरूलाई पनि ब्रिफिङ गरिसकेको छौँ। कार्यक्रमको यो श्रृङ्खला पोखरामा भएको विशेष कार्यक्रमबाट सुरु गरिएको थियो, जसमा नेपालका सातै प्रदेश सभाका सभामुखज्यू, उपसभामुखज्यू तथा सचिवज्यूहरूलाई ब्रिफिङ गरिएको थियो। कोभिड-19 बाहेकका अन्य विषयहरूमा पनि आफ्नो प्रदेश सभालाई ब्रिफिङ गर्नका लागि हामीलाई आमन्त्रण गर्नुभएकोमा सबै सभामुखज्यूहरूलाई म धन्यवाद दिन्छु। हामी तपाईहरूको निमन्त्रणलाई स्वीकारेर छिट्टै आउनेछौँ। सभामुख तथा ज्यू तथा सांसदज्यूहरूले हामीसँगको कुराकानीमा आफ्ना कुरा र मार्गहरू स्पष्ट रूपमा राख्नुभएको छ। तपाईहरूले हामीलाई स्वास्थ्यका सामाजिक कारकहरूलाई तुरन्त सम्बोधन गर्नुपर्ने बताउने भएको छ। स्वास्थ्यमा यस प्रकारको परिपक्व सोचलाई म प्रशंसा गर्दछु। नेपालका सबैको लागि स्वास्थ्य भन्ने कुरालाई मूर्त रूपमा दिनका लागि हामी तपाईहरूसँग संवाद जारी राख्ने प्रतिबद्धता जनाउँछौँ। म राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू श्री गणेश प्रसाद तिमिल्सिनालाई नेपालका सांसदहरू लक्षित यी अन्तर्क्रियाहरूको श्रृङ्खलाको आयोजनमा लिनुभएको नेतृत्वका लागि धन्यवाद दिन चाहन्छु। कोभिड-19 महामारीको संसदीय प्रतिकार्यले संसदहरूको नेतृत्व सम्हाल्नुभएका प्रतिनिधित्व नेतृत्व वर्गका महत्त्वका दृष्टान्त प्रस्तुत गरेको छ। अद्वितीय उपाय, आपतकालीन कानुन, प्रोत्साहनका प्याकेज तथा सरकारको व्यवस्थापन तथा खर्चको अनुगमन मार्फत अभूतपूर्व विश्वव्यापी स्वास्थ्य आपतकालको समावेशी तथा लोकतान्त्रिक सम्बोधनका सुनिश्चितता गर्न तपाईहरूले सहयोग पुर्याउनु भएको छ। कोभिड-19 पछिको समयतर्फ ध्यान केन्द्रित गर्दै गर्दा सायद यो स्मरण गराउन जरुरी छ कि हृदयघात, मस्तिष्कघात, उच्च रक्तचाप, मधुमेह तथा फोक्सो रोगले नेपालहरूको कुल रोगको भारको 2/3 हिस्सा ओगटेका छन्। मानसिक स्वास्थ्य सम्बन्धी समस्या थपिँदा यो भार झनै उच्च रहेको छ। यी पक्षहरू मदिरा, सुर्ती सेवन तथा अस्वस्थकर खानपान र निष्क्रिय जीवनशैलीका नियमित जोखिम पक्षहरूसँग जोडिएका छन्। सही जनस्वास्थ्य नीतिहरू लागू गर्ने सवालमा राजनीतिक नेतृत्वको भूमिका अहम हुन्छ। विश्व स्वास्थ्य सङ्गठन 60 वर्षभन्दा लामो र बलियो सहकार्यका लागि म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। कोभिड-19 को सम्बोधनको दौरान अन्य धेरै स्वास्थ्य क्षेत्रमा झैँ विश्व स्वास्थ्य सङ्गठनका विज्ञ तथा कर्मचारीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहकर्मीहरूसँग काँधमा काँध मिलाउँदै नेपालका विभिन्न क्षेत्रहरूमा अहोरात्र काम गरिरहेको छन्। आज कोभिड-19सँग जोडिएको विज्ञानका कुरा थप स्पष्ट हुँदै जाँदा तपाईहरूले सोध्नुपर्ने प्रश्नहरू सोध्नका लागि अप्ठ्यारो मान्नुहुन्न होला भन्ने मैले आशा गरेको छु। जनताका सामु जनस्वास्थ्य सम्बन्धी सुरक्षाका सन्देशहरू सञ्चार गर्न सहयोग गर्ने विषयमा यो महत्त्वपूर्ण हुन्छ। जोखिम सञ्चार तथा सामुदायिक सहभागिताको महत्त्व विश्वव्यापी रूपमा बोध गरिएको छ र आज विश्व स्वास्थ्य सङ्गठनमा आबद्ध मेरा सहकर्मी तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहकर्मीहरूलाई उपलब्ध गराउनुहुने जानकारी तपाईँका लागि महत्त्वपूर्ण हुनेछ भन्नेमा ढुक्क रहेको छु। म तपाईँका फलदायी तथा उत्पादक छलफलको कामना गर्दछु। नमस्ते।